गत साता नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थाहरूलाई सामाजिक सुरक्षा कोषमा जान निर्देशन दियो, तर बैंकका कर्मचारीहरू भने आफूले खाइपाई आएको सेवा सुविधा समेत कटौती हुने भन्दै यसमा जान मानिरहेका छैनन्।
सरकारले गत वर्ष नयाँ युगको सुरुवात भन्दै तामझामपूर्ण प्रचारका बीच सुरु गरेको यस योजनाले श्रमिक र रोजगारदातालाई भने आकर्षित गर्न सकेको छैन, जसका कारण सङ्गठित क्षेत्रका 9 लाख रोजगारदातामध्ये 12,000 मात्रै कोषमा आबद्ध भएका छन्। यी संस्थाका जम्मा 1,33,000 कर्मचारी योजनामा सूचीकृत छन्। रोजगारदाताको अरुचिका बीच नियामक निकाय नै सम्बन्धित संस्थाहरूलाई कोषमा जान निर्देशन दिँदैछन्। नेपाल राष्ट्र बैंकले पनि बैंक तथा वित्त कम्पनीलाई निर्देशन दिएको साता बितिसकेको छ। तर बैंकका कर्मचारी भने खाइपाई आएको सुविधा कटौती हुनुका साथै बढी योगदान गर्ने र कम योगदान गर्नेले समेत एकै खालको सुविधा पाउने भन्दै विपक्षमा उभिएका छन्।
कर्मचारी चाहिँ तपाईँको निजामती होस् या चाहिँ निजी क्षेत्रमा होस्, कर्मचारीहरूमा चाहिँ विभेद गरिनु भएन, हैन, दुईटैमा चाहिँ एकरूपता हुनु पर्यो भन्ने चाहिँ हाम्रो पहिलो एउटा कुरा हो। त्यसबाहेकका अरू कुराहरू चाहिँ जुन चाहिँ हामीले योगदानमा आधारित भनेर चाहिँ यो सामाजिक सुरक्षा कोषको अवधारणा छ, त्यसमा चाहिँ अब यो दुर्घटना स्वास्थ्य उपचार पनि सिलिङ नतोकिकन योगदानमा आधारित नै हुनु पर्यो भन्ने अर्को कुरा छ। र त्यसबाहेक चाहिँ अब अहिले हामीले चाहिँ के गर्छौँ भन्दा सञ्चय कोषमा जम्मा भएको रकम बापत 90% चाहिँ हामीले सहुलियत दरमा चाहिँ त्यसको ऋण उपभोग गर्दै आइरहेका छौँ। अब यता सामाजिक सुरक्षा कोषमा गएपछि त्यो चिज चाहिँ पाइने छैन।
कर्मचारीका अनुसार उनीहरू अहिले तलबमा करिब 36% कर तिर्छन्। पछि सामाजिक सुरक्षा कोषबाट पेन्सन थाप्दा थप 15% तिर्नुपर्ने भए दोहोरो मार पर्ने उनीहरूको भनाइ छ। साथै कोषमा जम्मा गरेको रकम नै गुम्ने जोखिम पनि उनीहरूले देखेका छन्। यी गुनासो सम्बोधन गर्न केही व्यवस्था हेरफेर गर्न तयार रहेको कोषको भनाइ छ।
आफ्नो इम्प्लोइहरूलाई बेनिफिटहरू ब्याङ्कमा मात्रै होइन, अरू अरू प्रतिष्ठानहरूमा पनि दिएको छ। त्यस्तो दिएको सन्दर्भमा चाहिँ प्रतिष्ठानले फरक यहाँ पठाउने र जुन दुईटाको बिचको डिफरेन्स हुन्छ त्यो डिफरेन्स चाहिँ उहाँहरूलाई नै त्यहीँ दिनलाई कुनै बाधा पर्दैन। त्यसकारण ब्याङ्कहरूको कन्सर्न मैले बुझेको अथवा कसैको बढी खाइपाई आएको छ भने खाइपाई आएको यहाँ आउँदाखेरि घट्नु हुँदैन भन्ने उहाँहरूको भनाइ हो, होइन। त्यो चाहिँ त्यहाँको म्यानेजमेन्टले एड्रेस गर्नुपर्ने देखिन्छ।
6वटा बैंकहरू भने यस योजनामा सामेल भइसकेका छन्, तर कोषले सबै क्षेत्रका श्रमिक र रोजगारदातालाई समेट्ने आकर्षक योजना ल्याउन नसकेको प्रश्न छ। त्यसैले आशंका मेट्न र अव्यवहारिक व्यवस्थालाई संशोधन गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।